नमस्ते, म डम्बरराज जोशी, बैजनाथ आबी कृष्णपुर 1 दमिल्लाको प्रह। सरस्वती पूजाको दिनको घटनाको बारेमा हजुरले जान्न चाहँदा त्यो दिन भन्नुपर्दा म सेतो लुगामा भएको अवस्था भएको कारणले गर्दा त्यो दिन मैले यस विद्यालयका सहायक प्रधानाध्यापक गजिराम सार्की सरलाई जिम्मेवारी सुम्पेको थिएँ एक दिन अगाडि र त्यसै अनुरूप म सरस्वती पूजाको दिन विद्यालयमा उपस्थित नभएको अवस्था हो र गजिराम सरसँग अघिल्लो एक दुई दिन अगाडि कुरा गर्दै जाँदा उहाँले यो प्रसङ्ग चाहिँ उठाउनु भएको थियो मसँग, विद्यालयमा पूजाका कार्यक्रमहरूमा विभेद हुन पनि सक्छ सर, यसमा हामी सब सजग हुनुपर्छ भन्ने कुरा गर्दाखेरि मैले उहाँसँग यो 21औँ शताब्दीमा सार्वजनिक स्थानमा यस्तो विभेद हुँदैन सर, प्रशासनको तर्फबाट यस्ता कुराहरू हुने छैनन् भन्ने कुरा उहाँलाई मैले अवगत गराएको थिएँ। र भोलिपल्ट सरस्वती पूजाको दिन म त्यो कार्यक्रममा उपस्थित भएको थिएन र अब यो मिडियामा आए जस्तै यदि त्यस्तो विद्यालयमा विभेदका कुरा हुन् भने त्यो राम्रो भएको छैन। जहाँसम्म त्यो दुवै पक्षको कुरा सुन्दाखेरि फरक फरक किसिमले प्रस्तुत हुँदै गर्दाखेरि अब सागरजी जो यस विद्यालयको व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ, उहाँको भनाइअनुसार सानो मिस गजिराम सरले मिसअन्डरस्ट्यान्डिङ कुरा सम्झिनु भएको कारणले गर्दाखेरि उहाँले अपमान बोध भए जस्तो फिलिङ त्यहाँ देखिन्छ, तर विभेद गर्न खोजेको होइन भन्ने कुरा सागर भण्डारीजीले मिडिया मार्फत पनि अवगत गर्नुभएको छ सर।
सर, हजुर यो विद्यालयमा आउनुभएको कति समय भयो?
म कृष्णपुर नगरपालिकाको दरबन्दी मिलानको क्रममा 2080 वैशाख 13 गते यो विद्यालयमा हाजिर भएँ।
भनेपछि हजुरको यो दोस्रो वर्ष हो। अघिल्लो वर्षको स्थिति के थियो सर? अघिल्लो वर्षमा यस्तो सरस्वती पूजामा यस्ता केही विभेद उहाँमाथि कसरी के हुन्थ्यो, के भएको थियो यस्तो केही घटना, अथवा विद्यालयमा यो जात भातको कुरालाई लिएर कहिले भेदभावका कुराहरू विद्यार्थी बीच अथवा कर्मचारीहरू बीच पनि तपाईँले केही यस्तो पाउनु भएको छ?
त्यस्तो म यो 2 वर्षको पिरियडमा यो विद्यालयमा त्यस्ता घटनाहरू कहिले भएनन्, विभेदका कुराहरू, जातीयताका कुराहरू कहिले भएनन्। र मैले 2080 वैशाख 28 गते प्रको पदमा नियुक्त व्यवस्थापन समितिले गरिसके पश्चात ती घटनाहरू भएको अवस्था होइन। यो बिचमा जो हजुरले पोहोर सालको सरस्वती पूजाको कार्यक्रम भन्नुभएको छ, त्यो कार्यक्रममा त्यस्तो भएको भए मिडियामा पनि आउँथ्यो, त्यो केही पनि नभएको र गजिराम सर यसै वर्ष 2082 वैशाखतिर दोस्रो चरणको दरबन्दी मिलानको क्रममा यो विद्यालयमा आउनुभएको हो र उहाँ सरस्वती पूजाको कार्यक्रममा यसै वर्ष सरिक हुनुभयो। यही कुरा हजुरलाई अवगत गराउन चाहन्छु।